तिनै व्यक्तिहरू जो विक्रम सम्वत 2047 सालको आन्दोलनपछि सत्तामा गए। विक्रम सम्वत 2047 सालमा आन्दोलन भइसकेपछि विक्रम सम्वत 2007 सालदेखि 47 सालसम्म सरकारी तवरबाट राजाको पहलमा स्थापना भएका विभिन्न उद्योगहरूलाई बिस्तारै विभिन्न बहानाबाजी गरेर यिनीहरूले बन्द गराए। चाहे त्यो बुटोलमा रहेको बुटोल धागो कारखाना होस्, जनकपुरमा रहेको जुट मिल होस् या टायर कारखाना होस् काठमाडौँमा रहेको, यिनीहरूले विभिन्न बहानाबाजीमा सरकारी तवरबाट सञ्चालित भएका विभिन्न पचासौँ उद्योगहरूलाई, कम्पनीहरूलाई बन्द गराए। आफ्ना भरौटेहरूलाई त्यस कल कारखानामा भर्ती दिए, भर्ती गराए। विभिन्न बहानामा उक्त कम्पनी प्रशासनमा विभिन्न अवरोधहरू गरे, काम गर्न दिएनन्, कम्पनी बन्द गराई श्रम सङ्गठनको नाममा आन्दोलन मात्र गरे र जसको प्रतिफलस्वरूप कम्पनी घाटामा गयो र कम्पनी घाटामा गइसकेपछि तलब दिन कहाँ सक्छ, उत्पादन बढाउन कहाँ सक्छ, अनि उद्योग स्वतः रूपमा बन्द गर्नु पर्यो। त्यो दोष हामीले कसलाई दिने अथवा त्यो दोष कसले जिम्मा लिने, त्यो बारेमा यिनीहरू बोल्नै सकेका छैनन्। प्रत्येक वर्षको बजेटमा रुग्ण विभिन्न उद्योगहरूलाई सञ्चालन गर्ने भनेर यिनीहरूले विभिन्न योजना र बजेट छुट्याएको भनेर भाषण गरे प्रतिनिधि सभामा। तर त्यो भाषण गरे अनुरूपको नतिजा हामीले देख्न सकेनौँ। न त बुटोलको बुटोल धागो कारखाना चल्यो, न विभिन्न सरकारी तवरबाट सञ्चालित चिनी मिलहरू चल्यो, न त हेटौडाको सिमेन्ट फ्याक्ट्री चल्यो, अहिले पनि त्यो चलिरहेको छ ढुपुर ढुपुर ढुपुर। न जनकपुरको जुट मिल चल्यो, न त चल्यो चुरोट कारखाना, न त चले विभिन्न सरकारी प्रोजेक्टहरू। यी सरकारी विभिन्न कल कारखानालाई विभिन्न बहानाबाजी बनाएर यिनै व्यक्तिहरूले बन्द गरेका छन् र यिनै व्यक्तिहरूलाई तिनै सरकारी कार्यालय बन्द गराएको आरोपमा पक्राउ गर्नुपर्छ र तिनीहरूको सम्पत्तिले, तिनीहरूले आर्जन गरेको सम्पत्तिले अब यी रुग्ण उद्योगहरूलाई चलाउनुपर्छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।